अन्तत रवि लामिछानेको तालुमा फले आलु। रवि लामिछाने प्रधानमन्त्री बन्ने पक्का। रवि लामिछानेलाई नेकपा एमालेको प्रधानमन्त्रीको अफर। रविलाई प्रधानमन्त्री बनाउन केपी शर्मा ओलीले गरे प्रस्ताव। डोलप्रसाद अर्याललाई प्रश्न, रवि लामिछानेलाई एमालेबाट प्रधानमन्त्रीको अफर आएको हो भन्दै स्वीकारोक्ति। रवि लामिछानेका सवारी चालक शम्भु थापाको पशुपति आर्यघाटमा गरियो अन्त्येष्टि। सत्तारूढ दल गठबन्धनको बैठक बस्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन्त्री परिषदमा सहभागी गराउने बारे हुने भयो छलफल। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध प्रहरीले पायो पक्राउ पुर्जी। अब के हुन्छ त यसबारे सम्पूर्ण जानकारी। रवि लामिछानेलाई पूर्व मन्त्री पासवानको सुझाव, केपी शर्मा ओली जस्तो गफाडीको भर नपर्नुहोस्, प्रचण्डलाई त पेन्डुलाम बनाए। एसिया कपमा छनौट भएका क्रिकेटरलाई जनै 6 लाख दिने नेपाल सरकारको निकै ठुलो घोषणा। प्रचण्डले दम्ब देखाए गठबन्धन कुनै पनि बेला तोडिन सक्ने माधव कुमार नेपालको चेतावनी। प्रचण्डसँग माधव कुमार नेपाल असन्तुष्ट, गठबन्धन धरापमा। र केपी शर्मा ओलीलाई राप्रपाको प्रश्न, राप्रपा के केपी शर्मा ओलीको पुच्छर हो र? पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीकलाई पक्राउ पुर्जी जारी। भटाभट भ्रष्टाचारीहरू पक्राउन पर्न थाले। नेकपा एमालेका प्रभावशाली नेता टोपबहादुर रायमाझी पनि अब पक्राउ पर्ने पक्का। यता रवि लामिछाने प्रधानमन्त्री हुने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा नेपालको चौथो ठुलो दलका सभापति रवि लामिछाने प्रधानमन्त्री बन्ने भित्री लगभग पक्का भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेपछि यति बेला निकै ठुलो चर्चा चलेको छ। रवि लामिछाने अब प्रधानमन्त्री भएर सबै भ्रष्टाचारीहरूलाई सोरा लगाउनुपर्छ भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली नै रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरेको विषयले राजनीतिक वृत्तमा यति बेला तरङ्गा पैदा भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएर समर्थन कायमी राखेको राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्ला भन्ने आम चासोको विषय बनेको छ। वैशाख 10 को उपनिर्वाचनपछि बढ्दो लोकप्रियताका बीच राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढ्छ भन्ने अहिलेसम्म निर्णय गर्न सकेको छैन। यद्यपि रवि लामिछाने प्रधानमन्त्री हुने लगभग निश्चित भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रधानमन्त्री र सत्तारूढ दल गठबन्धनका शीर्ष नेता शेरबहादुर देउवासँग भेटवार्ता गरिसकेका छन्। सरकारमा जान सकारात्मक देखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले औपचारिक निर्णय शुक्रबार गर्ने बताइएको छ। सरकारमा जान सकारात्मक रहेका रासपालाई विपक्षी कित्तबाट भने गठबन्धनको अफर आएको बारे उपसभापति डोलप्रसाद अर्यालसँग जिज्ञासा राख्दा अहिलेसम्म कुनै प्रस्ताव नआएको भए तापनि भित्र लुकाएको बुझिएको छ। उनले भने, एमाले सभापतिज्यूलाई प्रधानमन्त्रीको प्रस्ताव गरेको भनेर मिडियामा नै मेरै नाम काटेर कोट गरेर समाचार लेखेको र हालेको देखे। समाचार लेख्नेहरूसँग मैले अहिलेसम्म कुरा गरेको छैन भन्दै उनले यस्तो बताएका छन्। अहिले बाहिर चर्चामा आएको कुरामा सत्यता छैन, सत्यता पनि नभएको उनले दावी गरेका छन्। सरकारमा जाने वा नजाने भन्ने विषयमा छलफल भइरहेको बताउँदै उनले भने, सभापतिज्यूले सत्ता गठबन्धनका शीर्ष नेताहरूसँग कुराकानी गरिराख्नु भएको छ। अब शुक्रबारको बैठकले निर्णय गर्छ। दर्शकबिन, यद्यपि उनले कुरा खुलाउन नचाहे तापनि यता भने रवि लामिछानेले विभिन्न नेताहरूसँग भेटवार्ता गरिरहेको बुझिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, तर यता भने सत्तारूढ दल गठबन्धनको बैठक बस्दैछ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन्त्रिपरिषदमा सहभागी गराउने बारे छलफल हुने बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारमा सहभागी राजनीतिक दलहरूको बैठक बोलाएका छन्। यसैबीच प्रधानमन्त्री दाहालले बुधबार दिउँसो 3 बजे सरकारमा सहभागी राजनीतिक दलका शीर्ष नेताहरूलाई छलफलका लागि बालुवाटार बोलाएका हुन्। प्रधानमन्त्री दाहालका स्वकीय सचिव रमेश मल्लले सरकारमा रहेका शीर्ष नेताहरूलाई छलफलका लागि बोलाइएको बताएका छन्। सरकारमा सहभागी हुनुभएका दलहरूका शीर्ष नेताहरूको बैठक बोलाइएको छ। सरकारलाई समर्थन गर्ने दलहरूलाई सरकारमा ल्याउने विषयमा छलफल हुन्छ। उनले भने, सरकारमा समर्थन गर्ने दलहरूलाई सरकारमा ल्याउँदा उहाँहरूले उठाएका मागलाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा छलफल हुने बताएका हुन्। सरकारलाई समर्थन गरेको दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई मन्त्रिपरिषदमा सहभागी गराउने बारे प्रधानमन्त्री दाहालले सत्तारूढ दलसँग छलफल गर्न लागेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित भएर आएपछि सरकारमा सहभागी हुन चाहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले कि मन्त्रिपरिषदमा सहभागी हुने कि त प्रतिपक्षमा जाने निर्णय गर्ने आगामी शुक्रबार केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकमा बोलाएको छ। यसबीचमा रबि लामिछानेले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायतसँग छलफल गरिसकेका छन्। रासपाले पार्टीलाई मन्त्रिपरिषदमा गृह मन्त्रालय लगायतका मन्त्रालय दिनुपर्ने र नीति तथा कार्यक्रम पुनर्लेखन गर्नुपर्ने माग गरिरहेको बुझिएको छ। यद्यपि नेकपा एमाले भने प्रधानमन्त्रीको अफर गरेको छ। ती माग पूरा नभए समर्थन फिर्ता लिएर प्रतिपक्षमा जाने चेतावनी राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। तत्कालीन ऊर्जा मन्त्री तथा नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी गरिएको छ। बुधबार काठमाडौँ प्रहरीले जिल्ला अदालत काठमाडौँबाट रायमाझीका बाबु छोरा विरुद्ध पक्राउ पुर्जी लिएको हो। नक्कली शरणार्थी बनाएर नेपालीलाई अमेरिका लैजाने प्रकरणको अनुसन्धानका क्रममा काठमाडौँ प्रहरी परिसरले उनीहरू विरुद्ध पक्राउ पुर्जी लिएको हो। बुधबार नै पक्राउ परेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको प्रारम्भिक बयानका आधारमा अनुसन्धानलाई अगाडि बढाउन रायमाझीका बाबु र छोरालाई पक्राउ पुर्जी जारी गरिएको हो। प्रहरीको अनुसन्धानमा भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 875 नेपालीसँग 10 देखि 15 लाखसम्म उठाउने गिरोहसँग राजनीतिक नेतृत्वको साँठगाँठ खुलेको हो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई समेत रहेको गिरोहलाई हाल नेकपा एमाले सचिव रहेका टोपबहादुर रायमाझीले सहयोग गरेको पुष्टि भएको छ। गिरोहका सदस्यले रायमाझीका छोराका नाममा काटेको 1.5 करोडको चेक पनि प्रहरीले बरामद गरेको छ। पैसा उठाउने गिरोहमा तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार राई, उनका छोरा निरज केशव प्रसाद दुलाल, सन्देश शर्मा, सानु भण्डारी, अशोक खरेल, सागर थुलुङ राई र टङ्क गुरुङ सक्रिय रहेको कागजीमा पुष्टि भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यी भ्रष्टाचारीहरूलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रबि लामिछानेलाई पूर्व मन्त्री पासवानले सुझाव दिँदै ओली जस्तो गफाडीको भर नपर्नु, प्रचण्डलाई त पेन्डुलाम बनाए भनेर सुझाव दिएका छन्। बहुजन शक्ति पार्टी नेपालका अध्यक्ष तथा पूर्व मन्त्री विशेन्द्र पासवानले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको चङ्गुलमा नफस्न सुझाव दिएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले रासपाका सभापति रबि लामिछानेलाई प्रधानमन्त्री बनाउन अफर गरेको समाचार आएपछि पासवानले यस्तो सुझाव दिएका हुन्। उनले यसअघि माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि ओलीको चङ्गुलमा फस्दा पेन्डुलाम भएको दावी गर्दै अहिले ओलीले कुनै पनि हालतमा लामिछानेलाई प्रधानमन्त्री नबनाउने उनले दावी गरेका छन्। उनले रविलाई सुझाव दिँदै भने, रविजी तपाईँ उदयमान राजनीतिक व्यक्तित्व हो, अहिले कसैको गफ र मायाजालमा नफस्नुहोस्, झन केपी शर्मा ओली जस्तो गफाडीको गफमा भुलिने काम नहोस्, म शुभचिन्तकको नाताले यो सुझाव दिँदैछु। उनले अहिले प्रचण्ड नेतृत्वको वर्तमान सरकार सामु कुनै सङ्कट नरहेको समेत दावी गरेका छन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग माधव कुमार नेपाल असन्तुष्ट भएका छन्। गठबन्धन सरकार धरापमा परेको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको माओवादी केन्द्रको व्यवहारबाट आफू मर्माहत भएको प्रतिक्रिया दिएका छन्। सुर्खेतको वीरेन्द्रनगरमा बुधबार बिहान आयोजित पत्रकार सम्मेलनमा उनले माओवादीले आफूहरूलाई बाइपास गर्न खोजे गठबन्धन धरापमा पर्ने चेतावनी दिएका छन्। अध्यक्ष नेपालले एकीकृत समाजवादी पार्टीलाई व्यवस्था गरेर एकलौटी रूपमा सरकार चलाउने व्यवहार आफूलाई स्वीकार्य नभएको भन्दै प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रधानमन्त्री प्रचण्डलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। आफूहरूसँग गठबन्धन टिकाउने क्षमता र गिराउने क्षमता, खुबी र हिस्सेदारी रहेको बताउँदै अध्यक्ष नेपालले तर आफूहरूलाई पीडा दिने खालको व्यवहार देखिसकेकाले मर्माहत भएको उनले बताएका छन्। उनका अनुसार खास गरी कर्णालीमा माओवादीले एकीकृत समाजवादी पार्टीलाई पुरै व्यवस्था गरेको छ। कर्णालीमा माओवादीको दम्ब र घमण्ड देखिएको भन्दै उनले एकीकृत समाजवादी पार्टीलाई बाइपास गर्ने र दम्ब र घमण्ड देखाए गठबन्धन धरापमा पर्ने समेत चेतावनी दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले एसिसी प्रिमियर कपको उपाधि विजेता नेपाली क्रिकेटर टोली खेलाडीहरूलाई जनै 6 लाख रुपियाँ पुरस्कार दिने घोषणा गरेको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले क्रिकेट खेलाडी र मुख्य प्रशिक्षकलाई जनै 6 लाख रुपियाँ दिने निर्णय गरेको सूचना तथा सञ्चार प्राविधि मन्त्री तथा सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिएकै छन्। उनका अनुसार राष्ट्रिय क्रिकेट टिममा अफिसियलीलाई भने सरकारले जनै 3 लाख रुपियाँ दिने बताइएको छ। बैठकले किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउन आगामी बजेटमा आवश्यक रकमको व्यवस्थापन गर्ने समेत निर्णय गरेको बताइएको छ। मङ्गलबार भएको एसिसी प्रिमियर कपको फाइनलमा नेपालले युएईलाई 7 विकेटले हराएको थियो। एसिसी प्रिमियर कपको उपाधि जितेसँगै नेपाल एसिया कपका लागि छनौट भएको छ। सो खेलमा भारत र पाकिस्तानसँग नेपालले भिड्ने भएको हो।